नमस्ते, म सोनादा पचेङ समष्टि नारी मोर्चा सभानेत्री वैजयन्ती तामाङबाट एक दुई कुरा राख्न गइरहेको छु। विशेष गरी भोलि हाम्रो पैदल यात्रा यहाँ राम्रोसँगले भइरहेछ, हुनेवाला छ। किनभने अस्ति हामीले सोखना जाँदाखेरि पनि हाम्रो 66 गाडी चाहिँ हाम्रो नारी मोर्चा भएको थियो। अहिले पनि यहाँनिर हाम्रो सोनादामा प्रत्येक बुथमा 3 गाडी 4 गाडी चाहिँ नारी मोर्चा निक्लिने नै भएको छ। अब कति पैदल यात्रा गर्नु सक्दैन उहाँहरूलाई चाहिँ अब हामीले विचार गरेको छौँ कि गाडीमा पठाउने पहिला उनीहरूलाई अब त्यहाँनिर हामीले पठाएर चाहिँ दार्जिलिङमा बस्दै गर्ने, हिँड्नु सक्ने हामी नारी मोर्चा चाहिँ हामी सबै हिँडेर नै जाने। भव्य रूपमा नै हाम्रो नारी मोर्चा चाहिँ निक्लिँदैछ। अब अस्ति हामीले सुकुनामा पनि हामीले पुरै नारी मोर्चा लगेर गएकै हो, 66 गाडी त हाम्रो थियो। किनभने हामी त्यति बेला अब नारी मोर्चाले न झुट बोलेको हो न आउँछ आउँदैन भनेर खुद हामी नै बसेर टोकन बाँडेको थिए। त्यति बेला हामीलाई पुरै याद छ, हाम्रो पुरा नारी मोर्चा सोनादामा चाहिँ बहुतै छ। सोनादा मात्रै नभएर हाम्रो धेरै टाढो टाढो इलाकाहरू पर्छ, जस्तो कि ओक्स भयो, तल तर लाइनतिर के केहरू छ, अब पुरै छ हाम्रो मुन्डा छेउछाउ साइडै पर्छ हाम्रो, त्यसरी नै निक्लिनेछ। भोलि अब चेयरम्यान स्वयमै हामीसँग उपस्थित हुनुहुन्छ, उहाँको पैदल यात्रा हामीले नारी मोर्चा सोनादा पचेङ समष्टि नारी मोर्चालाई एकदमै खुसी पनि लागेको छ। जस्तो कि नारी युवा प्यारेन्ट्सको हाम्रो एक गाँठ भएर हाम्रो मिलेर नै अहिले हाम्रो चलिरहेको छ सोनादा पचेङ समष्टि।
हजुर, भोलि बिहान कति बजीदेखि तपाईँहरूको यो शोभायात्रा छ?
भोलि हाम्रो 8 बजीदेखि चाहिँ भन्नुहुँदैछ, 8 बजी चाहिँ हामी निस्किन्छौँ।
पदयात्रा? हजुर।
8 बजी चाहिँ हामी निस्किनुपर्छ। निस्केर यहाँनिर अलिकति गेटको त्यहाँनिर चाहिँ अलिकति केही उयोहरू गर्नेवाला छ, विधिहरू गरेर मात्रै चेयरम्यानलाई हामी लानेवाला छौँ।
हजुर। हजुर, सोनादा पचेङ समष्टिको सम्पूर्ण है सदस्यहरूलाई तपाईँले के भन्नु चाहनुहुन्छ भोलिको कार्यक्रमको निम्ति?
हजुर, भोलिको कार्यक्रमको निम्ति म सम्पूर्ण सदस्यहरूलाई यही भन्न चाहन्छु कि भव्य रूपले अब जसरी अब हिजोदेखि नै मैले कल गर्नु सुरु गरेको छु। कल गरेर हरेक बुथलाई कल गर्छु म, कल गरेर सबलाई खबर पठाइसकेको छु। त्यसै प्रकारले नै हाम्रो यो सोनादा पचेङ समष्टिको सबै नारी युवा प्यारेन्ट्सहरू भव्य रूपमा नै यहाँ आइदिनु हुने अनुरोध गर्दछु।
हुन्छ।